एसएलसीमा राम्रै अङ्क ल्याएर होला म सहर पढ्छु भन्दा कसैले पनि किन, के, कहाँ भन्ने प्रश्न तेर्स्याएनन्। माध्यमिक शिक्षा गाउँमै पूरा भएपछि मेरो परिवारले मलाई उच्च शिक्षा अध्ययनको लागि सहर पठाउने निधो गर्यो। त्यति बेलासम्म सहरको वास्तविक जीवन मेरा लागि किताबका पाना र पोस्टरका चित्रमा मात्रै सीमित थियो। त्योभन्दा बढी मैले मनमा नै कल्पना मात्रै गर्न सक्थे सहरको। परम्परागत गाउँमा भएको मेरो जन्म र हुर्केको मेरो बाल्यकाल सहरका लागि नौलो हुनु स्वाभाविक थियो। मनभरि कल्पनाका चट्टान खडा भएका थिए। अग्रजले बोलेका र भनेका ती अभिव्यक्ति जसले सहरको सारा चित्रण गर्थे, तिनीहरूले पनि मनभित्र एक प्रकारको कब्जा जमाइसकेका थिए। सहर यस्तो हुन्छ, सहर उस्तो हुन्छ। अब थोरै दिन मात्रै थियो मैले मेरो मनमा उत्पन्न कल्पनाहरूलाई यथार्थमा परिणत गर्न। मनमा एक प्रकारको रौनकता नै छाइरहेको थियो सहर पढ्न जाने कुराले। अर्कोतर्फ उमेर पनि बिस्तारै बढ्दै गइरहेको थियो। सबै कुरा पुगेर पनि कुनै कुरा छुटे जस्तो, धेरै पाएर पनि केही नपाए जस्तो, लाखौंको भिडमा नितान्त एक्लो आभास मलाई भइरहन्थ्यो। यस्तो किन भयो? यो प्रश्नको जवाफ मेरो मनले दिन सकिरहेको थिएन। मेरो सहर जाने साइत पनि जुर्यो। भोलि बिहानै उठ्नु, बिहान सबेरै गएपछि बल्ल सहर जाने गाडी फेला परिन्छ, बुबाले भन्नुभएको थियो। घरमा आमा, बुबा, सानो भाइ लगायत हामी चारजना थियौँ। बुबा गाउँकै एक विद्यालयमा शिक्षण गर्नुहुन्थ्यो। सहर गएर कोठा भाडामा लिई बस्न अप्ठ्यारो हुन्छ सोचेर होला बुबाले मलाई बस्नका लागि एक होस्टेलमा कुरा गरिदिनु भएको रहेछ। त्यसपछि मलाई उता गएर कोठा खोजेर बस्न कुनै चाँजोपाँजो मिलाउनु परेन। बिहानको झिसमिस उज्यालोसँगै मेरो निद्रा खुल्यो। त्यो दिन मेरा लागि विशेष दिन थियो। म आफ्नो उच्च शिक्षा अध्ययनको लागि सहर जाँदै थिएँ। मनमा यस्तै यस्तै कुरा खेलाउँदै बिस्तराबाट उठे। चाँडो चाँडो फ्रेस भएर म यात्राका लागि तयार भए। जाने बेला आमाले शुभ आशीर्वादसँगै निधारमा टीका लगाएर बिदा गर्नुभयो। मनभरि आमाले दिनुभएको शुभ आशीर्वाद र मायालाई सँगालेर म आमासँग बिदा भए। बुबाले मेरो कपडा र किताबहरूको ब्याग समातेर बस स्टेसनसम्म पुर्याइदिनु भयो। यात्राको लागि हाम्रो बस पनि पुगिसकेको थियो। छुट्नै लाग्दा बुबाले त्यो बेला भनेका केही कुराहरू जुन अहिलेसम्म पनि मेरो कानमा गुन्जिरहेका छन्। सहर गएर म कुन धरातलबाट किन के गर्न सहर आएकी हुँ, मेरो कर्तव्य के हो, सपना के हो, उद्देश्य के हो, यी यावत प्रश्न म तिमीलाई बारम्बार सोध्ने छैन र यी प्रश्नहरूको उत्तर म लिखित रूपमा पनि चाहन्न। एक दिन तिमीले व्यवहारमा देखाउनु पर्नेछ। मैले कुनै प्रतिक्रिया नदिई एकहोरो सुनिरहे। लगत्तै गाडी स्टार्ट भयो। केही अप्ठ्यारो परिआए मलाई फोन गर्नु, होस्टेलको म्यामसँग पनि कुरा गरिदिएको छु, राम्रोसँग जानु। बुबाले यति भनेर मलाई बिदा गर्नुभयो। अनि बुबासँग बिदा भएर म त्यहाँबाट छुट्टिएँ। त्यो मेरो सहरको पहिलो यात्रा पनि थियो। बुबा आमाले दिएका अमूल्य आशीर्वाद, अपेक्षित आशा, काँधमा आएको जिम्मेवारी, पूरा गर्नुपर्ने सपना, जन्मभूमि प्रतिको माया र सहरको कल्पनालाई मनभरि खेलाउँदै खै कतिखेर पो गन्तव्यमा पुगेकी रहेछु, पत्तै पाइन। बुबाले अगाडि नै कुरा गरिदिनु भएको रहेछ। मलाई लिन होस्टेलको गाडी म पुग्नुभन्दा अगावै बस स्टेसनमा पुगिसकेको थियो। म बिस्तारै बसबाट उर्लिँदै थिएँ। एकजना मान्छे नजिकै आएर भन्यो, तपाईँ ज्ञान सरको छोरी? हजुर हो, मैले प्रतिक्रिया दिएँ। ए ल आउनुहोस् त, तपाईँलाई लिन भनेर होस्टेलबाट गाडी पठाएको छ, अलि चाँडो गर्नुहोस्, रात परिसकेको थियो। मैले हवस् भनेर गाडीमा आफ्नो सामान राखेर बसेँ। मैले मनमा नै गरेको कल्पनाभन्दा धेरै फरक थियो सहरको वास्तविकता। दिनरात अनवरत रूपमा गुडिरहने गाडी मोटर, गगनचुम्बी ती भवनहरू, घना बस्ती, मान्छेहरूको त्यो भिड गाउँभन्दा धेरै फरक मैले त्यहाँ पाएँ। बस स्टेसनबाट 5 मिनट गुडिसकेपछि हामी होस्टेल पुग्यौँ। ल ओर्लिनुस्, यही हो तपाईँ बस्ने होस्टेल, गाडीबाट मेरो सामान तल झार्दै ड्राइभर दाइले भन्नुभयो। झ्वाट्ट हेर्दा टाउको टोपी नै खस्ला जस्तो त्यति अग्लो थियो होस्टेल। बाहिरी संरचना हेर्दा पनि राम्रै सेवा सुविधा दिइरहेको जस्तो लाग्थ्यो। मेरो ब्याग समात्दै ड्राइभरले आफ्नो पछाडि आउन इसारा गर्नुभयो। मैले उहाँको इसारा पन्छ्याएँ। उहाँले मलाई त्यो होस्टेलको इन्चार्ज म्यामसँग भेट गराइदिनु भयो। ए आइसक्नुभयो? सरले मलाई भर्खरै फोन गर्नुभएको थियो। मलाई देख्ने बित्तिकै इन्चार्ज म्यामले भन्नुभयो। त्यसपछि म्यामले होस्टेलका नीति नियमबारे बताउनुभयो। धेरै थाक्नु भएको होला, अहिले आराम गर्नुहोस् भनेर उहाँले मलाई कोठा देखाएर जानुभयो। घरभन्दा अलि फरक जीवनशैली व्यतीत गर्नुपर्ने कुरा मनमा नै सोच्दै म आफ्नो कोठातिर लागेँ। दिउँसभर यात्राको थकानले मेरो शरीरले आराम मागिरहेको थियो। रातिको खाना खाएर म भुतुकै निदाएँ।
अर्को दिन इन्चार्ज म्यामले मलाई आफ्नो कोठा बोलाउनु भएको छ भन्ने कुरा एकजना अपरिचित होस्टेलको साथीको मुखबाट सुने। म हतार हतार म्यामको कोठातर्फ लागेँ। उहाँले मेरो पढाइ र पढ्न चाहेको कलेजको बारेमा सोध्नुभयो। ल ठिक छ, होस्टेलको आफ्नै गाडी छ, मैले ड्राइभरसँग पनि कुरा गरिदिएकी छु। खाना खाएर लगत्तै कलेज जानु अनि एडमिसन गरेर आउनु, उहाँले एकदम नम्र स्वरमा भन्नुभयो। मैले उहाँको स्वरमा कता कता मेरी आमाको मिठास पाएँ। घर परिवार र आमाको यादले पिरोलिरहेको बेला उहाँले एक मातृत्वको आभास दिलाउनु भयो। मैले पढ्ने कलेज त्यही क्षेत्रको प्रसिद्ध एक राइजिङ एकाडेमी थियो। लगत्तै खाना खाएर ड्राइभर दाई र म कलेजतर्फ लाग्यौँ। मैले एडमिसनको लागि आवश्यक सबै कागजात बोकेकी थिएँ। साथमा ड्राइभर दाई भएको हुँदा मलाई एडमिसन गर्दा त्यति अप्ठ्यारो परेन। उहाँले नै सबै काम फत्ते गरिदिनु भयो। एडमिसन पश्चात हामी होस्टेलतर्फ फर्क्यौँ। ड्राइभर दाई पनि एकदमै मिजासिलो मान्छे हुनुहुँदो रहेछ। फर्किँदा उहाँले पुरै बजार घुमाइदिनु भयो। सँगै आवश्यक सबै सामान किनेर हामी होस्टेल पुग्यौँ। मेरो कलेज मोर्निङमा थियो। भर्खरै आएको हुनाले होस्टेलमा मेरो त्यति कसैसँग पनि घुलमिल भएको थिएन। 2-4 दिन मलाई होस्टेलकै गाडीले कलेज लैजाने र ल्याउने काम गर्यो। बिहानै उठ्नु, कलेज जानु, खाना खानु, एकछिन आराम गर्नु अनि बाँकी समय कोर्स र किताबलाई दिनु, यो मेरो दैनिकी थियो। घरबाट आउने बेलामा आमा बुबाले भनेका ती अभिव्यक्तिले मेरो चञ्चल मनलाई यताउता मोडिनबाट बचाउँथ्यो। आमा बुबाका ती अधुरा सपना पूरा गर्न चाहन्थे। एवं रीतले म सहर गएको पनि एक महिना भइसकेको थियो। अब म बिस्तारै सहरसँग घुलमिल भइसकेकी थिएँ। त्यसपछि एक्लै कलेज जानु आउनु मेरा लागि सामान्य भइसकेको थियो। जाडो याम थियो। जताततै शीतलहर र कुहिरोले पुरै सहर अन्धकार थियो। त्यो दिन पनि त्यस्तै चिसो भइरहेको थियो। धुम्म परेको कुहिरो र थपथप परिरहेका शीतका थोपाले मुटुलाई नै छिया छिया बनाउँथ्यो। अरू दिन भन्दा त्यो दिन औसत भन्दा बढी कपडा लगाएर म कलेजतिर लागे। चिसोले हो वा अरूले नै मन साह्रै चञ्चल मोडमा थियो। विगत 2-4 दिन अगाडिदेखि नै मनमा अनौठा भावनाहरू उर्लिरहेका थिए। कहिलेकाहीँ हिँड्दा हिँड्दै प्रेमिल संसारमा चुल्लुमै डुब्थे। आँखा अगाडि मिठा कल्पनाका महलहरू खडा हुन्थे। त्यो दिन पनि त्यस्तै त्यस्तै भइरहेको थियो मलाई। कलेज बिदा भयो। हामी सरसँगै कक्षाबाट बाहिर निस्क्यौँ। बाहिर निस्कँदा मौसमको उग्र रूप देखिन्थ्यो। मानौ ऊ पनि वर्षौंदेखि कसैको यादमा पागल भएको छ। भुल्ने अनेकौं प्रयास गर्दा पनि ऊ भुल्न सकिरहेको छैन। उसलाई कसैसँग खुलेर कुरा गर्नु छैन। बस मलिन अनुहार लिएर ऊ कसैको सम्झनामा तडपिरहेको छ। धुम्म परेको कुहिरो र आकाशमा लागेको गम्म बादलले मौसमको बारेमा यही भनिरहेको थियो। म त्यही कुरा सुन्दै कलेजको गेट बाहिर पुगिसकेकी थिएँ। त्यो दिन अरू दिनभन्दा अलि फरक थियो। चिसो वात्तै बढेको थियो। सहरको चोक चोकमा मान्छेहरू दाउरा बालेर आगो तापिरहेका थिए। लगत्तै त्यो धुम्म परेको कुहिरो र बादलले आफ्नो रूप परिवर्तन गरी झरीको रूपमा बर्सिन थाल्यो।
झरी परेको रात तिमी र म सँगै बस्ने है।
टाढा टाढा क्षितिजको रङ्ग आकाश गर्जे।
त्यहाँबाट होस्टेल पुग्न कम्तीमा 45 मिनट जति लाग्थ्यो। मसँग न त छाता थियो न त बिना अनुमति ती अपरिचित सहरियाको घरमा ओत लाग्ने आँट नै। वर्षायामको झरीमा जस्तो भिज्न त्यति सजिलो कहाँ थियो र हिउँदको झरीमा भिज्न। चिसोका बावजुद पनि म त्यो झरीलाई बेवास्ता गर्दै हिँडिरहेँ। सबै मान्छेहरू घरभित्रै बसेर हिटर तापेर सिरक ओढेर चिसो छलिरहेका थिए। त्यस्तो रिमझिम झरीमा चिसोलाई बेवास्ता गरेर त्यो मान्छे खै कहाँबाट किन कुन प्रयोजनले म हिँडिरहेको बाटोमा मलाई नै पन्छ्याइरहेको थियो, त्यो मैले थाहा पाउन सकिनँ। हातमा छाता थियो, सायद झरीलाई छल्न होला छाता बोकेर हिँडेको। ऊ टक्क मेरो अगाडि उभियो। यस्तो झरीमा एक्लै? वर्षौंदेखि चिन्जान भए जस्तो उसले प्रश्न तेर्स्यायो। मलाई उसको यो प्रश्नदेखि अचम्म लागेर आयो। किन उसले मलाई यस्तो प्रश्न गर्यो? के झरीमा एक्लै हिँड्न हुँदैन थियो र? झरी र एक्लोपनामा के सम्बन्ध थियो र? उसले मलाई यस्तो प्रश्न गर्यो। म यस्तै यस्तै सोच्दै थिएँ। चिसो भएन? पुरै मजाले भिज्दै हुनुहुन्छ त, उसले फेरि सोध्यो। त्यसपछि भने मलाई ऊ देखेर साह्रै रिस उठेर आयो। चिसो भए नभएको त मेरो अनुहारले बताइरहेको थियो। त्यसरी झरीमा भिज्दै हिँड्नु बाध्यता थियो वा रहर?
मेरो परिस्थितिलाई मात्रै थाहा थियो। तर मनमा नै रिस उठे तापनि उसलाई रिस उठेको कुनै प्रतिक्रिया देखाइन। जवाफमा बिस्तारै भने, हेर्नुहोस् न, बिहानै कलेज आउँदा पानी पर्छ भन्ने थाहा पाएकी भए छाता बोकेरै आउनुहुन्थ्यो। पानी आउँछ भन्ने कुनै संकेत नै पाएन। अहिले फर्किँदा त पानीले पुरै भिजायो। मैले यति मात्रै भन्न के भ्याएकी थिएँ। उसको मुहारमा एक प्रकारको मुस्कानले कब्जा जमाइसकेको थियो। त्यस्तो उसको मुस्कानले मलाई पनि कता कता जिस्काइरहेको थियो। यस्तो चिसो छ, त्यसै माथि झरी, चिसो लाग्ला नि, उसले आफ्नो छातामुनि ओत लाग्न आह्वान गर्यो। अब भने मलाई धर्म सङ्कट पर्यो। त्यस्तो सुनसान ठाउँमा एक अपरिचित पुरुषको छातामुनि ओत लाग्न मेरो मनले अलि सङ्कोच मानिरहेको थियो। अर्कोतर्फ चिसोले जिउ कठ्याङ्ग्रिएर खत्तम भइसकेको थियो। म दोधारमा परे। ओत लाग्ने कसरी लाग्ने नलाग्ने, पानी झन्झन बढ्दै थियो। चिसोले चरम सीमा पार गरिसकेको थियो। अन्त्यमा सङ्कोच बिर्सेर ओत लाग्न पुगे। बिना परिचय एक अन्जान पुरुषको छातामुनि ओत लाग्नु कतै यो गलत कदम त होइन, म मनमा नै सोच्दै थिएँ। तर अर्को विकल्प पनि त थिएन। मलाई अर्कै अर्कै महसुस भइरहेको थियो। म कल्पनामा यति डुबिसकेकी थिएँ मानौ ऊ मेरै लागि यहाँ आएको हो, नत्र कसलाई रहर हुन्थ्यो र यस्तो झरीमा आफू रुच्दै अरू कसैलाई नै छातामुनि ओत लाएर गन्तव्यसम्म पुर्याउन। उसको मनमा के भइरहेको थियो त्यो मलाई थाहा थिएन, तर मेरो मन यति रित्तो भइसकेको थियो कि उसको लागि वर्षौंदेखि गुमाएको केही कुरा भर्खरै पाए जस्तो, अरूलाई मनबाट निकालेर उसलाई मनभित्रै सजाउँ जस्तो। उसको त्यो रूप, बोली, व्यवहार र व्यक्तित्वले मेरो मनमा कब्जा गरिसकेको थियो। म एक पलका लागि होइन, जुनीभर उसैसँग यसरी नै सहयात्रा गर्न चाहन्थे। आफ्नो सुन्दर संसारमा उसैसँग रमाउन चाहन्थे। उसैको त्यो छातामुनि मायाको जाल बुन्न चाहन्थे। मेरा यी प्रेमिल कल्पनाले अगाडिको त्यो चिसो त्यति बेलासम्म खै कता हराइसकेको थियो। मलाई एकदमै न्यानो भएको आभास भयो। एक अनौठो तरङ्गले मनलाई हर्षित बनाइरहेको थियो। साँच्चै भन्नुपर्दा त्यसको सुन्दरतामा म पुरै डुबिसकेकी थिएँ। उसको छातामा ओत लाग्ने बित्तिकै म कल्पनाको कुन संसारमा पुगेकी रहेछु त्यो सम्झिँदा मलाई अहिले पनि हाँसो लागेर आउँछ। कल्पनामा डुब्दा डुब्दै उसले गरेका प्रश्न पनि सुनेकी रहेनछु। म एक्कासी झस्किएँ। बिस्तारै हामीले औपचारिक कुराकानी गर्दै एउटा छाता ओढेर आफ्ना पाइला अगाडि चाल्यौँ। जति पाइला अगाडि बढ्दै जान्थे उति नै मेरो सङ्कोच कम हुँदै गइरहेको थियो। ऊ मेरै लागि यहाँसम्म आएको हुनुपर्छ, ऊ अरू कसैको नभएर मेरै हो, मलाई यस्तै महसुस भइरहेको थियो। उसको नाम श्लोक रहेछ। विदेशबाट स्नातक तह पुरा गरी बिदामा घर आएको रहेछ। उसले आफ्नो बारेमा भन्दै गयो, म सुन्दै गएँ। मैले पनि आफू एक होस्टेलमा बसेर कलेज पढ्दै गरेको कुरा सुनाएँ। यस्तै यस्तै कुरामा हामीले आधा बाटो काटिसकेका थियौँ। झरीले होला हामी हिँड्ने बाटोमा मान्छेहरूको त्यति ओहोर दोहोर थिएन। निसङ्कोचका साथ हामी अगाडि बढिरह्यौँ। उसले मेरो नाम श्लोक हो भन्दा मलाई कता कता मेरो हजुरबुबाको याद आयो। म सानो छँदा उहाँ धेरै श्लोक लय हालेर गाउनुहुन्थ्यो। त्यसको त्यो मनछुने शुभ सामले मलाई कता कता प्रेमको आभास दिलाइरहेको थियो। त्योभन्दा अगाडि केही प्राप्तिको लागि छटपटाइरहेको यो मन त्यति बेलासम्म तृप्त भइसकेको थियो। भनिन्छ नि, कुनै कुनै कुराको सुरुवातमै पानी पर्यो भने शुभ साइत हुन्छ, अर्थात् त्यो कुराले पूर्णता पाउँछ। मेरो त झन् झरीले जुराएको प्रेम थियो। हाम्रो प्रेम सफल हुने र हामी एकअर्काका हुने कुरामा म विश्वस्त थिएँ। म यी कुरा मनमा खेलाइरहेकी थिएँ। उसले फेरि मुख खोल्यो, कतिखेर आउँछ त तपाईँको होस्टेल? म निशब्द भएँ। मनले मानिराखेको थिएन उसँग छुट्टिन, तर नछुटिनुको विकल्प पनि त थिएन मसँग। मैले अन्तिम पटक उसलाई हेरिरहेँ, मात्र हेरिरहेँ। उसले पनि मलाई हेरिरह्यो। त्यो प्रेमिल हेराइपछि मैले भने, ऊ त्यो अगाडिको भवन नै हो मेरो होस्टेल। ऊ केही नबोले हेरी मात्रै रह्यो होस्टेललाई। एकहोरो त्यो हेराइपछि अब हामी छुट्टिनुपर्छ, उसले बिस्तारै भन्यो। नछुटेर पछि कसरी भेट होला र? भेट हुनुको लागि पनि त छुट्टिनै पर्छ। मैले हाँस्दै सहमति जनाएँ। उसको त्यो म प्रतिको मिजासिलो व्यवहारलाई धन्यवाद टक्र्याएँ। छुट्टिँदै लाग्दा उसले मलाई नम्बर मागेको थियो, तर होस्टेलमा मोबाइल फोनदेखि टाढा बस्नुपर्ने बाध्यताले आफूसँग व्यक्तिगत नम्बर नभएको बताए। उसले नै पछि आफ्नो नम्बर लेखेर एउटा कागजको टुक्रा मेरो हातमा पार्यो। म त्यो कागजको टुक्रा लिएर कल गर्ने बाचाका साथ उसँग छुट्टिएर होस्टेलतर्फ लागे।
विदेशको लामो बसाइपछि नेपाल फर्केको रहेछ। आफन्तहरूसँग भेटघाट गरेर आफ्नो बिदाको सदुपयोग गरिरहेको रहेछ। त्यो दिन पनि एकजना आफन्तको घर जाने बेला मसँग पनि भेटिन पुगेछ। उसको त्यो अप्रत्याशिलो भेटले मेरो मनमा प्रेमको एक अनौठो फूल फुलाइदियो, अनौठो तरङ्ग उत्पन्न गराइदियो। प्रेम के हो, प्रेम कस्तो हुन्छ, प्रेममा के हुन्छ महसुस गराइदियो। ऊ मेरो पहिलो प्रेम थियो जोसँग मैले प्रेमिल संसारको कल्पना गरेकी थिएँ। त्यसपछिका दिनहरू उसैको यादमा बित्दै गए। दशैं पनि नजिकै आइरहेको थियो। मलाई घर जान एकदम हतार भइसकेको थियो। कतिखेर घर पुग्ला र श्लोकलाई कल गरेर मनका सबै कुरा भनौला, म आतुर भएकी थिएँ। कल गर्दा ऊ कति खुसी हुन्छ होला, उसको प्रतिक्रिया कस्तो हुन्छ होला, मलाई सम्झिरहेको होला वा बिर्सिसकेको होला, मनमा यस्तै यस्तै कुरा खेल्दै थिएँ। घर जाने दिन पनि नजिक आयो। अर्को दिन म बिहानै होस्टेलबाट घर निस्केँ। घर पुग्ने बित्तिकै मैले श्लोकलाई कल गरेँ। सायद त्यति बेलासम्म ऊ विदेश गइसकेको रहेछ। फोन अफ थियो।
दिल खिले और जीने को क्या चाहिए।
उसलाई कैयौँ पटक फेसबुकमा पनि खोजे, तर कतै भेटिन। ऊ देखेर मलाई एकदमै रिस उठेर आयो। मलाई प्रेमको जालमा पारेर आफू कता गायब भयो। ऊ मबाट त गायब भयो, तर मैले उसको याद र सम्झनाबाट कसरी गायब हुने? म माथि ठूलो चुनौती आयो। दिनरात उसैको यादमा छटपटाहट भइरह्यो। हरेक वर्षको हिउँदको झरी होस् वा बर्सातको, दुईवटै आउँथे, बेसरी बिझाएर जान्थे उसको याद र झरी। आजभोलि पनि जब आकाशबाट पानीका थोपाले मलाई स्पर्श गर्छन्, उसैले स्पर्श गरेको आभास मलाई भइरहन्छ। यही हो झरीले जुराएको मेरो प्रेमको कथा।